नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। आपराधिक क्रियाकलाप उपर कानुनी कठोरता चालिने बाँकेका प्रहरी उपरीक्षक राणाको चेतावनी। पाल्पामा सोमबार 82 जना कोरोना संक्रमित थपिए। नेपालमा सोमबार थप 535 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसी सम्झौताको विरोधमा सोमबार पनि काठमाडौँमा विरोध प्रदर्शन। र टेबल टेनिसको मुख्य प्रशिक्षकको जिम्मेवारी सञ्जीव ढुङ्गेललाई। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पाल्पामा सोमबार 82 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै पाल्पामा संक्रमितको संख्या 173 पुगेको छ। पूर्व खोला गाउँपालिका 1 सिलुवा स्थित अकला आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका 35 जना, वडा नम्बर 3 जनउज्जवल आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका 23 र वडा नम्बर 5 वीरकोट स्थित गणपति माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बस्दै आएका 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। एक बालक र एक बालिका सहित 65 पुरुष र 15 जना महिला रहेका छन्। उनीहरू 1 वर्षदेखि 55 वर्ष उमेर पुगेका समूहका रहेका जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख विश्व नेउपानेले बताउनुभयो। उहाँका अनुसार सबैको अवस्था सामान्य रहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाले आपराधिक क्रियाकलाप उपर कानुनी कठोरता चालिने चेतावनी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको जिम्मेवारी सम्हालेपछि सोमबार आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा उहाँले अपराध नियन्त्रणका लागि विवेकपूर्ण प्रहार गरिने चेतावनी दिनुभएको हो। 17 बुँदे प्रतिबद्धता सार्वजनिक गर्दै उहाँले हरेक नागरिकलाई छिटो छरितो, सरल, समान र नागरिकमुखी सेवा प्रवाहमा जोड दिइने प्रतिबद्धता जनाउनु भएको छ। खुल्ला सीमा नाकाबाट हुने सीमा अपराध, चोरी निकासी तथा पैठारी नियन्त्रण, घरेलु मदिरा, यौन व्यवसाय, जुवा तास लुटपाट र कालोबजारी नियन्त्रण गर्ने पनि उहाँले आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गर्नुभएको छ। संगठित अपराध तथा गुण्डागर्दी, सीमा अपराध, प्राकृतिक स्रोतको दोहन गर्नेमाथि निर्मम प्रहार गरिने एसपीको भनाइ छ। बाँकेमा लागु औषध दुर्व्यसनी तथा ओसार पसार चुनौतीका रूपमा रहेको भन्दै उहाँले त्यसको नियन्त्रणका लागि प्रहरी प्रतिबद्ध रहेको पनि भनाइ छ। विश्व महामारीका रूपमा रहेको कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी व्यवस्थापन गरिने प्रहरी उपरीक्षक राणाले बताउनुभयो। बाँके जिल्ला सामाजिक सद्भावको नमुना जिल्ला रहेकाले यसलाई कायम राखिने विश्वास उहाँले दिलाउनु भएको छ। सामाजिक, धार्मिक भेगीयताको विविधताको सुन्दर पक्षलाई भाइचारा कायम गरिनेछ उहाँले भन्नुभयो। सबै संघ संस्था र नागरिकहरूको समन्वयले मात्र जिल्लाको शान्ति, सुरक्षा र अमन चयन हुने भन्दै त्यसका लागि समन्वय र सहकार्य गर्न बाँके प्रहरी हरदम तयार रहेको उहाँको भनाइ थियो। अन्तर्क्रिया कार्यक्रममा विभिन्न मिडियामा आबद्ध पत्रकारहरूको सहभागिता रहेको थियो। बाँकेको जानकी गाउँपालिकाले आगामी वर्षको बजेटमा कृषि, स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिएको छ। गाउँपालिकाको सोमबार सम्पन्न आठौं गाउँसभामा अध्यक्ष रामनिवास यादवले प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा कोरोना संक्रमणले अस्तव्यस्त बनाएको आर्थिक अवस्थालाई सुधार्न कृषिलाई प्राथमिकता दिइएको छ। कृषिमा उत्पादन वृद्धि गर्न अध्यक्ष कृषि तथा सिंचाई कार्यक्रम सञ्चालन गरी कृषियोग्य भूमिमा आधुनिक सिंचाई प्रणालीबाट सिंचाई सुविधा पुग्ने गरी पूर्वाधार निर्माण गर्ने नीति लिइएको छ। अध्यक्ष यादवले कोभिड-19 का कारण स्वदेश तथा विदेशमा रोजगार गुमाएका युवालाई व्यावसायिक कृषि तथा पशुपालनमा प्रोत्साहन गर्न युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरी कृषि उपज बिक्रीका लागि 6वटै वडामा आधुनिकी कृषि तथा हाट बजार स्थापना गरिने बताउनुभयो। गाउँपालिकामा आगामी आर्थिक वर्षमा अर्गानिक तरकारी उत्पादन तथा प्राङ्गारिक खेती प्रणालीमा जोड दिँदै अध्यक्षसँग साना तथा मझौला किसान सुदृढीकरण कार्यक्रम सञ्चालन गरिने बताएको छ। विशेष नमुना बस्ती निर्माण गर्दै गाउँपालिकालाई नमुना कृषि र शिक्षा ग्रामीण बस्ती विकास कार्यक्रम लागू गरी शिक्षाको माध्यमबाट कृषि उत्पादनमा टेवा दिइने अध्यक्ष यादवको भनाइ थियो। गाउँपालिकाले आगामी आर्थिक वर्षमा विशेषज्ञ सेवासहित 25 शैय्याको अस्पताल सञ्चालन गर्ने र सुविधायुक्त एम्बुलेन्स सञ्चालनको व्यवस्था गर्ने नीति लिएको छ। कपिलवस्तु जिल्लाकै शैक्षिक धरोहरका रूपमा रहेको सिद्धार्थ क्याम्पस कपिलवस्तुले गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्रमाणपत्र प्राप्त गर्न सफल भएको छ। सोमबार कपिलवस्तुमा आयोजित विश्वविद्यालय अनुदान आयोगको भर्चुअल समारोहका बीच क्याम्पसले औपचारिक रूपमा प्रमाणपत्र प्राप्त गरेको हो। विश्वविद्यालय अनुदान आयोगद्वारा प्रदान गरिने QAA प्रमाणपत्र यसपटक प्राप्त गर्ने नेपालका 3वटा क्याम्पसमध्ये सिद्धार्थ क्याम्पस बाणगंगा कपिलवस्तु पनि पर्न सफल भएको हो। गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्रमाणपत्र प्राप्त गर्ने क्याम्पसलाई विभिन्न सरकारी निकायबाट अनुदान लगायत अन्य सुविधा प्राप्त हुने गर्दछ। सिद्धार्थ क्याम्पस बाणगंगा कपिलवस्तु QAA प्रमाणपत्र प्राप्त गर्न सफल हुनु आफैमा गर्वको कुरा भएकाले आगामी दिनमा थप शैक्षिक गुणस्तर वृद्धि गर्दै लगिने योजना रहेको क्याम्पस प्रमुख खेमराज शर्माले बताउनुभयो। सो क्याम्पसको चौतर्फी विकासका लागि प्राप्त QAA प्रमाणपत्र मापदण्ड अनुसारको आगामी दिनमा शैक्षिक क्रियाकलाप थप प्रभावकारी बनाइँदै अघि बढिने क्याम्पस प्रमुख शर्माको भनाइ छ। कक्षा 11 देखि स्नातकोत्तर तहसम्मको कक्षा सञ्चालन हुँदै आएको सिद्धार्थ क्याम्पस बाणगंगा 2048 सालमा स्थापना भएको थियो। खुद्रा व्यापारी संघ बाँकेले उपमहानगरपालिकामा ज्ञापन पत्र बुझाएको छ। अध्यक्ष शिवप्रसाद दाहालको नेतृत्वमा गएको टोलीले मेयर डाक्टर धवल शमशेर राणा र उपमेयर उमा थापा मगरलाई सो ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण सम्पूर्ण क्षेत्र अस्तव्यस्त बनेको र जनजीवन प्रभावित भएको बताइएको छ। लकडाउनका कारण ब्याङ्कमा खप्टिएको ब्याज, घर भाडा र सरकारका विभिन्न अङ्गहरूलाई बुझाउनु पर्ने करका कारण व्यवसायी पुँजी नै समाप्त हुने र व्यवसायबाट पलायन हुने अवस्था देखिएको पनि शिवप्रसाद दाहालले बताउनु भएको छ। सोही अवस्थामा स्थानीय तहले आफ्ना दायराभित्र रहेका उद्योगी व्यवसायलाई माथि उकास्न र स्थानीय अभिभावक ग्रहण गर्नुहुने छ भन्नेमा विश्वस्त भएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सरकारबाट संक्रमणकालीन सो विषय परिस्थितिमा प्रभावित व्यवसायीहरूलाई प्याकेज सम्बोधन हुने गरी राहत ल्याउनु पर्ने अपेक्षा गरिएको विज्ञप्तिमा जनाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको स्वामित्वमा नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानमा भाडामा उपलब्ध गराइएका सटरहरूमा व्यवसाय गर्ने अधिकांश व्यवसायीहरू प्रकृतिका व्यवसाय भएको कारणले ती सम्पूर्ण व्यवसायीहरूको लकडाउनको अवधिभरको घर भाडा छुटको अनुरोध पनि सो विज्ञप्तिमा गरिएको छ। यस मागपत्रलाई जति सक्दो छिटो सार्वजनिक गरिदिँदा त्यसको प्रत्यक्ष प्रभाव र व्यापारीहरूमा पर्ने जानकारी गराइएको छ। अर्कोतर्फ सरकारले घरधनीहरूलाई आग्रह गरेको घर बहाल छुट सम्बन्धी पनि सरकारको तर्फबाट आम घरधनीहरूमा आग्रह गरिदिनु हुन अनुरोध गरिएको छ। घरबारी टोलदेखि नेपालगञ्ज उपमहानगरपालिकाकै प्रमुख धार्मिक धरोहर बागेश्वरी मन्दिर हुँदै त्रिवेणी मोडसम्मको बाटो निर्माणमा भएको ढिलाइका कारण आवागमनमा कठिनाई भएकोले उक्त स्थानका व्यवसायीहरू तथा दर्शनार्थीहरूलाई असुविधा परेको अवगत गराउँदै सो बाटोलाई यथाशीघ्र निर्माण गर्न नगरपालिकाले पहल गर्नुपर्ने पनि बताइएको छ। शिवप्रसाद दाहालको नेतृत्वमा गएको टोलीले नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा, उपमेयर उमा थापा मगर, प्रवक्ता प्रमोद रिजाल तथा खुद्रा व्यवसायी संघको प्रतिमण्डलमा संस्थापक निवर्तमान अध्यक्ष भीमबहादुर राणा भाट, उपाध्यक्ष द्वय हिमनाथ पौडेल र प्रतिमा लम्साल, सचिव युवराज काफ्ले र कोषाध्यक्ष नेत्रबहादुर बन्जाराको सहभागिता रहेको थियो। अत्यन्त व्यस्तताका बावजुद मेयरले समय प्रदान गरिएकोमा उनीहरूले धन्यवाद समेत दिएका थिए। मेयर डाक्टर धवल शमशेर राणाले व्यापारीहरूको सो समस्याको समाधानमा उपमहानगरपालिकाले पहल गर्ने विश्वास दिलाउनु भएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 535 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 535 जनामा कोरोना देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 9561 पुगेको छ। संक्रमित मध्ये 2142 जना निको भएका छन् भने 23 जनाको मृत्यु भएको छ। विगत 24 घण्टामा 370 जना कोरोना भाइरस मुक्त भएर अस्पतालबाट घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 6198वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको थियो। अहिलेसम्म 75वटा जिल्लामा कोभिड-19 पुगिसकेको पुष्टि भएको प्रवक्ता गौतमले बताउनुभयो।
हाम्रो 22वटा प्रयोगशालामा आजको RT-PCR जम्मा 6198 गरी जम्मा 1,81,371 परीक्षण भएको छ। आजको RDT 5929 गरी जम्मा 2,68,103 परीक्षण भएको छ। यसरी आज डिस्चार्ज हुनुहुने 32 महिला र 338 पुरुष गरी जम्मा 370 हुनुहुन्छ भने आजसम्म डिस्चार्ज हुनुहुने 161 महिला र 1961 पुरुष गरी जम्मा 2142 व्यक्तिहरू डिस्चार्ज हुनुभएको छ।
अहिले देशभरि 90,730 जना क्वारेन्टाइनमा रहेका छन्, जसमध्ये अधिकांश भारतबाट फर्किएका व्यक्तिहरू रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै आइसोलेसनमा 7,779 जना रहेका छन्। सरकारले एमसीसी सम्झौताको विरोधमा सरकारले गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा सोमबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। एमसीसीका बारेमा सत्तारूढ नेकपाभित्र नै विवाद भइरहँदा यसको विरोधमा भने दिनहुँ विरोध भइरहेको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै सोमबार युवाहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी भएकाहरूले एमसीसी खारेज गर्न माग गर्दै चर्का नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दावीसहित त्यसलाई पारित गर्न नहुने भन्दै सडकमा विरोध चर्किरहेको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट आएका बजेटसँग सम्बन्धित विभिन्न 3 विधेयक पारित गरेको छ। सोमबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित आएका आर्थिक विधेयक 2077, राष्ट्रिय ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत विधेयक 2077लाई पारित गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विधेयकको दफावार छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै प्रदूषण हटाउन विद्युतीय सवारी बजेटको प्राथमिकतामा रहेको उल्लेख गर्दै सार्वजनिक यातायातका साधनमा भएको कर यथावत रहेको स्पष्ट पार्नुभयो। साथै उहाँले विद्युतको खपत बढाउने थुप्रै कार्यक्रम बजेटमा रहेको बताउँदै कृषिमा रासायनिक मलको भन्सार महसुल नबढेको, पेट्रोलियम पदार्थको मूल्य भारतभन्दा नेपालमा रु 20 सस्तो भएकाले यसमा पूर्वाधार कर लगाइएको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2075-76 सभा समक्ष पेश गर्नुभएको थियो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही असाढ 9 गते बिहान 11 बजे बस्ने बताइएको छ। सांसदहरूले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी समूहलाई देखाएको हतारले अनियमितता भएको आशंका जन्माएको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उनीहरूले ओम्नीलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिनका लागि चैत्र 12 गते भएका बैठकका श्रृङ्खलाले अनियमितता भएको आशंका जन्माएको धारणा राखेका हुन्। रातारात ओम्नी समूहलाई नै किन स्वास्थ्य सामग्री खरिद गर्न दियो भन्दै उनीहरूले प्रश्न समेत गरेका थिए। छलफलमा नेकपाका सांसद विरोध खतिवड़ाले 12 गते रातिभर बैठक बसेर ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्न दिनुले आशंका पैदा भएको बताउनुभयो। त्यस्तै कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी समूहलाई दिने विषयमा चित्तबुझ्दो जवाफ आउन नसकेको बताउनुभयो। उहाँले प्रारम्भिक छलफलमा नै सहभागी नभएकालाई ठेक्का दिएको विषय सन्देहपूर्ण रहेको धारणा राख्नुभयो। जनता समाजवादीका सांसद प्रदीप यादवले स्वास्थ्य सामग्री खरिदमा सार्वजनिक खरिद प्रणालीको धज्जी उडाएको र यसमा मन्त्रीसम्मको संलग्नता रहेको देखिएको बताउनुभयो।
1 बजीदेखि कति बजीसम्म, त्यसपछि राति 7 बजीसम्म उनीहरूलाई भर्खरै माग गरेर 7 बजेपछि कति बजीसम्म बैठक बस्यो भन्ने त्यो भन्न सकिँदैन। तर के चाहिँ देखिन्छ भने तपाईँले पठाएको विवरणबाट त्यो राति 7 बजेको बैठक सकिएर तय भएर अनेकौँ पत्राचारहरू भएको छ, एउटा मात्रै होइन, अनेकौँ। ब्याङ्कलाई लेख्ने पत्रदेखि लिएर उसलाई त्यो समूहलाई लेख्ने पत्रदेखि लिएर अनि त्यो सम्बन्धित समूहले सरकारलाई देखाएको प्रतिबद्धता।
छ कि कोरोनाको कहरमा अझ नेपालीहरू पर्नु नपरोस्, अझ यो रोग नफैलियोस्। त्यतातर्फ अहिलेसम्म हामीले कुनै पनि सन्देश लिएको र मन्त्रालय त्यस अनुसार काम गर्न थालेको अथवा प्रधानमन्त्री कार्यालय त्यस अनुसार काम गर्न थालेको फरक पर्नुपर्ने आधार कहीँ पनि देखाएको छैन। जोखिम उठाइ उठाइ।
हामी देखिरहेको छौँ। यसको तपाईँको खरिद प्रक्रियामा सामानको खरिद हेर्ने हो भने स्वास्थ्य सामग्री जुन खरिद भएको छ, सरकारले खरिद गरेको छ, त्यसको नेपाली बजार र विदेशी बजारमा अब त पहिलाको जमाना छैन। अब त सबै बच्चाहरू पनि ट्यालेन्ट भइसक्यो, अनलाइन ल्यापटप खोल्ने र यो यसको मूल्य कति ल, यो 95 मास्कको हो।
बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले कोरोना केन्द्रीय कोषको रकम दुरुपयोग नभएको पनि दावी गर्नुभयो। बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अर्याल र स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र मन सिंहले आफूहरू भर्खर मात्र जिम्मेवारी सम्हालेकाले धेरै जानकारी नभएको जवाब दिनुभएको थियो। समितिले चैत्र दोस्रो सातामा भएको कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि ओम्नी समूहले खरिद गरेको सामग्रीमा अनियमितता भएको भन्ने सार्वजनिक भएको विषयमा सरोकारवाला अधिकारीहरूसँग छलफल गरेको हो। हामी समाचारका अन्ततिर छौँ। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदले टेबल टेनिस प्रशिक्षक सञ्जीव कुमार ढुङ्गेललाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। यसअघिका मुख्य प्रशिक्षक विनोद शाक्य 58 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाएपछि ढुङ्गेललाई जिम्मेवारी दिइएको हो। 49 वर्षीय ढुङ्गेल 2052 सालमा सहायक प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषदको सेवामा प्रवेश गर्नुभएको थियो। उहाँ 2064 सालमा प्रशिक्षकमा बढुवा हुनुभएको थियो। गत मङ्सिरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा ढुङ्गेल नेपाली टोलीका प्रशिक्षक मध्येका एक हुनुहुन्थ्यो। 13औं सागमा नेपालले टेबल टेनिसमा 1 रजत 4 काँस्य पदक जित्न सफल भएको थियो। ढुङ्गेलले पाएको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्ने बताउँदै टेबल टेनिस खेलको विकास र विस्तारमा समर्पित रहने प्रतिबद्धता जनाउनुभयो। अखिल नेपाल टेबल टेनिस संघले ढुङ्गेललाई मुख्य प्रशिक्षकमा नियुक्ति भएको बधाई दिँदै कार्यकाल पूर्ण सफलताको लागि कामना गरेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आपराधिक क्रियाकलाप उप कानुनी कठोरता चालिने जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक राणाको चेतावनी। पाल्पामा सोमबार थप 82 जना कोरोना संक्रमित भेटिए। नेपालमा सोमबार थप 535 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसी सम्झौताको विरोधमा सोमबार पनि काठमाडौँमा विरोध प्रदर्शन। र टेबल टेनिसको मुख्य प्रशिक्षकको जिम्मेवारी सञ्जीव ढुङ्गेललाई।
हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।